यो भन्छ मलाई पुलिसले। प्रतिगामी हालेको, प्रतिगामी हामी होइन, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू, नेताहरू, प्रतिगामी त तपाईँहरू हो। हातमा लट्ठी हुन्छ कुकुरको लागि, हिँडिरहेको थिएँ, सडनली बायाँको त्यहाँदेखि पेटीबाट है है भनेर करायो, है गएर म कहाँ एकदम हान्ने एउटा मान्छे आयो पुलिसमा, तपाईँ राख्नु कहाँ जान लाग्यो, किन जान लाग्यो बिहान?
हजुर।
मेरो सधैँको रुटिन यही हो होइन, त कहाँबाट आएको, घर कहाँ? टिम्बक्टु भने पनि, लन्डन भने पनि, न्युयोर्क भने उसले के मतलब? यो मेरो हातमा यो छ नि, यो हेऱ्यो, यो समात्यो, यो के हो? यो ट्राफिक इन्डिकेटर हो, इन्डिकेटर लाइट भने यसो हेऱ्यो, ओहो, त्यहाँ चट्ट मोबाइल निकाल्यो, अनुहार गुरुङ गुरुङ मगर टाइपको थियो, आएर के भयो के भयो भनेर सोद्धा आयो, के हो यो र के किन लिएर हिँडाइयो? कोभिडको टाइममा समात्ला पनि डरले हामी लुकी लुकी हामी वकिङ गर्थ्यौँ। त आज त न कुनै सङ्क्रमणकाल छ, ओलीको सरकार छ, भरतपुरमा गोदाइ खान्छ पुलिसबाट। यहाँ पुलिसले मलाई नाम दिएको छु मैले, म पाटन ढोका घर भनेको छु, अब यो लिएर यो क्या हो? यो ट्राफिकको इन्डिकेटर लाइट थाहा छैन भनेदेखि त्यो के को पुलिस हो? तालिम कसले दिन्छ? पुलिसको आइजी दोषीलाई दोषी आरोप लगाएर निर्दोष भनेर बक्छन् पार्लियामेन्ट कमिटीमा।
हजुर।
पुलिसको ज्यादती मलाई सब के फुटपाथ नहिँडे, किन बाहिर हिँडे? बुझिन्छ कि म मर्निङ वाकमा छु। यहाँ मलाई त तानाशाहको राज्यदेखि मलाई राजधानीमा पार्लियामेन्टको हाउसको बगलमा यो स्थिति छ।
हजुर।
एउटा नागरिक, म एउटा नागरिक, ज्येष्ठ नागरिक, त्यहाँदेखि हिँड्नमा मलाई आज रोक्छन् भनेदेखि योभन्दा बढ्दा तानाशाह मुलुकमा के भएको छ? आम नागरिक, ज्येष्ठ नागरिकलाई यसरी दुःख, हेर्नुहोस्, म भगवान्को नाम सम्झेर हिँडिराखेको छु, केही कसैलाई केही गरेको छैन।
हजुर।
है एकदम कति नै चोर र डाकु समाज, न मेरो पोको छ हातमा, न म हल्ली हल्ली हिँडेको छु मादक पदार्थ खाएर, तर मलाई रोक्यो भए समातिकन भने त्यहाँ राखेर मेरो यो समातिकन चाहिँ क्या हो यो? फोन निकाल्यो भयो। यो सरकारले जे मन परी गरे हुन्छ, यसमा कङ्ग्रेस भेडो हो, भेडो कङ्ग्रेसको नेतृत्व चाहिँ नि यो हेरेर बसिरहेको छ। म ज्येष्ठ एउटा नागरिक, डाक्टर हुँ, हिँडेको छु बिहान, मलाई आज पुलिसले यो किसिमबाट समाते चाहिँ नि केरकारै गर्छ भने के अचम्म हो यो? कङ्ग्रेसलाई बचाउनलाई शेखर लागिरहेको छ र त्यो शेखरलाई म कसरी चाहिँ तारिफ नगरौँ? हुन त मेरो अन्डरमा काम गरेर मान्छे हो त्यो एक जमानामा।
हजुर।
अब के मुकुन्द आएर बस्छ नि, ए निर्दोष छ, निर्दोष, हामी त एकदम जित्यौँ। पाथीभरामा कस्तो छ भने तपाईँ बोका त्यहाँ चढाउनु लाग्नु भएको छ भने त्यो बोका आफै हिँडी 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 माथि मन्दिरमा पुगिदिन्छ। पाथीभराको शक्ति भिन्दै छ। पाथीभरामा अहिले बाटो पनि राम्रो बनेको छ, मान्छेहरू खुसी साथ भाकल भाकलमा त्यो दुःख कष्ट सहेरै जान अनि रुचाउँछन् पाथिभरा मन्दिर।
हजुर।
पाथिभरा मन्दिरमा कुनै यस्तो काम नगर्नु जो पाथिभरा देवीले चाहिँ नि नसहने काम चाहिँ नगर्नु। गहना चढाउनु उचाउनु कसैले चाहिँ छुँदैन, किनभने त्यो छुवायो भने मान्छे मर्छ भने ऊ छ। पाथिभरा चाहिँ नि एकदम प्रत्यक्ष देवी हो, त्यो धेरै राम्रो व्यवस्था गरेको छ, त्यसलाई नछुनुहोस्, त्यसलाई त्यतिमै छोडिदिनुहोस्, त्यसलाई नछुनुहोस्, होस गर्नुहोस्, तपाईँहरूलाई अनिश्चित नहोस्, तपाईँहरूको अनिष्ट नहोस् है।
हजुर। हजुर।
तपाईँ जो यो लाग्नु भएको छ बी केयरफुल।
हजुर। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार सर। अब महेशजी, तपाईँको यो प्रोग्राम सुरु गर्नु अगाडि म केही तपाईँलाई सोध्छु है, प्रश्न गर्छु।
हजुर, भन्नुहोस् न।
हामी सङ्क्रमणकालमा छौँ?
हो,
छैनौँ। छैनौँ। हामी कोभिडको सङ्क्रमणकालमा छौँ? छैनौँ।
अहिले त छैन।
हाम्रो ज्ञानेन्द्रको जस्तो कुको टाइममा सङ्क्रमणकाल छौँ? छैन। कुनै विदेशी हाम्रो आक्रमणमा गएको छ? छैन। मतलब हामी आम नागरिकले बाटोमा आरामसँग हिँडुल गर्न पाउने कि नपाउने? अस्ति भरतपुर देखिहाल्नुभयो, अझै भरतपुरमा त्यसलाई जो गोदाइ खायो त्यो पुलिसबाट, त्यो एउटा केटोले जो गोदाइ खायो नि, अघि भरतपुरमा मोटरसाइकलमा आएका छन् तिनीहरू, सडकमै छन् होइन, गोदाइ।
हजुर हो। हजुर।
अब म तपाईँलाई बताउँछु, अहिले म हालसालै मलाई आफ्नै परेको कुरा बताउँछु चाहिँ नि, नेपालको आज शान्ति सुरक्षा अवस्था के हो र के के अवस्था छ नेपालको भनेको म आज तपाईँलाई बताउँछु।
हजुर। हजुर
तपाईँलाई थाहा छ म शनिबार शनिबार पशुपति जान्छु।
हो।
सो अस्तिको शनिबार पशुपति गएँ, मेरो बाटो जाने मेरो 3 बजे टाइम हो। म लगभग 3:15 बजे म शङ्खमूल हुँदै जान्छु, म बगलामुखी मन्दिर हुँदै चामुण्डा हुँदै जान्छु। म र बानेश्वर चोक चाहिँ जो सांसदहरू बस्ने चोक छ नि, त्यो क्रस गरेर म चाहिँ त्यो अब उता अब त्यो संसद भवन त्यो भयो, यता शङ्खमूलतिर गएको छु, जुन बाटो छ नि मेन बाटो, अब एयरपोर्ट जाने बाटो क्रस गरेर म अगाडि बढेको छु।
हजुर।
र मसँग मैले लाउने ज्याकेट यो छ, यो मेरो ज्याकेट जुन लाउँछु यो चाहिँ रिफ्लेक्टर हो।
हजुर।
र मसँग यो एउटा हातमा लट्ठी हुन्छ कुकुरको लागि, र यसमा एउटा यो छ नि, यो पिर्लिक पिर्लिक गर्ने यो एउटा यो इन्डिकेट हो।
हजुर।
खालि किन लिएर हिँड्यो भनेदेखि अन ट्राफिक आयो भनेदेखि यो देख्यो भनेदेखि बुझ्छ, र मेरो दुईतिर लाइट पनि हुन्छ। म त्यो सबै लिएर म अक्रस the road गएँ र गएँ।
हजुर।
अब त्यो संसद भवनको अघि पुग्नु अलि अगाडि म आफ्नो सुरमा भगवान् अब बिहान त भगवान् सम्झेर हिँडिन्छ, हिँडिरहेको थिएँ।
हजुर।
सडनली बायाँको त्यहाँदेखि त्यो पेटीबाट है है भनेर करायो। मैले भन्ठाने कस्तै मोटरसाइकलले कस्तो पऱ्यो करायो होला, कस्तै करायो भनेर म हिँडेँ है गएर म कहाँ एकदम हान्ने एउटा मान्छे आयो पुलिसमा, पुलिस म तम राख्नु अहिले किन कहाँ जान लाग्यो?
हजुर।
अहिले 3:15 भयो थियो है, म पशु जान लाग्यो। किन जान लाग्यो यसपालि बिहान? सुन्नुहोस्, किन जान लाग्यो यसपालि बिहान?
हजुर।
अहिले मेरो सधैँको रुटिन यही हो जाने, होइन त कहाँबाट आएको, घर कहाँ? यसो बिहान घर सोध्दै के गर्ने? मैले टिम्बक्टु भने पनि, लन्डन भने पनि, न्युयोर्क भने उसले के मतलब, घर कहाँ सोध्छ। त्यसपछि यो मेरो हातमा यो छ नि, यो हेऱ्यो, यो समात्यो, यो के हो यो? आज यो इन्डिकेटर, ट्राफिक इन्डिकेटर हो, इन्डिकेटर लाइट भने यसो हेऱ्यो, ओहो, त्यहाँ चट्ट मोबाइल निकाल्यो, त्यसको फोटो खिचे जस्तो गरेर गऱ्यो कि गर्नु आँट्यो। लकिली त्यो बेलामा अर्को एउटा अलिकति उताबाट अब त्योभन्दा एक स्टेप माथिको पुलिस आयो, अलि मोटो मोटो अनुहार गुरुङ गुरुङ मगर टाइपको थियो, आएर के भयो के भयो भनेर सोध्न आयो।
हजुर।
याद गर्नुहोस्, के भयो के भयो सोध्न आयो। मैले अनि मैले भने हेर्नुहोस्, मेरो नाम डाक्टर सुन्दरमणि हो, म बिहान पछि जान लाग्यो, उहाँले किन मलाई रोक्नु मलाई थाहा छैन। ए भनेर भने उसले मलाई चिने जस्तो गरिहाल्यो। गर्ने बित्तिकै यसको चाहिँ नि अब त्यो एकदम फोटो मोबाइल लिएर चाहिँ झिकिहाल्यो उसले मोबाइल, के गर्नु खोज्यो मलाई थाहा छैन, कल गर्नु खोज्यो, त्यहाँ यसो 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 गऱ्यो, यसलाई समात्यो, के हो यो, किन लिएर हिँडाइयो होला, के हो यो र के किन लिएर हिँडाइयो भनेपछि 3:15 बजी बानेश्वर अब पुलिसले रेकर्ड राखेको हुन्छ त्यो व्यक्ति को हो, त्यहाँबाट गएँ।
हजुर। हजुर।
अनि उसले केही भनेन, नभने भने उसले बुझ्यो कि यसले मान्छे चिनाएर त्यो मान्छेलाई भनेर म यसलाई म गएँ भनेर म हिँडेँ। अनि मैले देखेँ बाबा यो कुरा मलाई ज्ञानेन्द्रको सङ्क्रमणकालमा पुलचोकमा एउटा पुलिसले समातेको थियो।
हजुर।
कोभिडको टाइममा समात्ला भने डरले हामी लुकी लुकी हामी वकिङ गर्थ्यौँ। त आज त न कुनै सङ्क्रमणकाल छ, ओलीको सरकार छ, भरतपुरमा गोदाई खान्छ पुलिसबाट।
हजुर।
यहाँ पुलिसले मलाई नाम दिएको छु मैले, म पाटन ढोका घर भनेको छु। अब यो लिएर यो क्या हो, यो पुलिसलाई ट्राफिकको इन्डिकेटर लाइट थाहा छैन भनेदेखि त्यो के को पुलिस हो, तालिम कसले दिन्छ? अब अनि मैले सोचेँ पुलिसको आइजी दोषीलाई दोषी आरोप लगाएर निर्दोष भनेर बक्छन् पार्लियामेन्ट कमिटीमा, पुलिसको ज्यादती मलाई सब सडक।
हजुर।
अनि त्यसमा के भन्छ भनेदेखि म हिँडेँ भए के फुटपाथ नहिँडे, किन बाहिर हिँडे? 3:15 बजे बिहान कुनै ट्राफिक चल्दैन, म किन फुटपाथमा गाडी गुरु हुन्छ कि म कति लडिसकेको छु त्यो फुटपाथमा, म सडकबाट छेउछेउ हिँडिरहेको छु पेटीबाट, यो सबै मेरो प्रिकसन छ, किन त्यहाँबाट हिँडेँ, किन पेटीबाट नहिँडे भन्यो।
हजुर।
म चाहिँ बिस्तारै म आफ्नो बाटो लगाएँ। मतलब एउटा व्यक्ति नागरिकले 3 बजे सडकमा हिँड्न पाउँदैन भनेदेखि यो तानाशाही हो, यो गुन्डा राज, भरतपुरमा गुन्डा राज देखियो, यहाँ मलाई त तानाशाहको राज्य देखियो।
हजुर।
मलाई यो के हो, यो मैले लागेको छु, बुझिन्छ कि म मर्निङ वकमा छु भनेदेखि त्यो पुलिसलाई कि तालिम छैन भनेदेखि किन त्यस्तो पुलिस राखे? अब मलाई त्यो भएको छ भनेदेखि त्यो सडकमा हिँड्ने व्यक्ति हो कस्तो हुँदो अरूको अवस्था, त्यति मात्र होइन।
हजुर।
अब हिँड्ने मान्छे मादक पदार्थ पनि उसले चेक गर्ने कुरा छैन, म त्यो दिए पनि छैन, म मोटरसाइकलवाला पनि होइन। अब राजधानीमा पार्लियामेन्टको हाउसको बगलमा यो स्थिति छ, एउटा नागरिक, म एउटा नागरिक, ज्येष्ठ नागरिक चाहिँ नि हिँड्नमा मलाई आज रोक्छन् भनेदेखि योभन्दा बढ्ता तानाशाह यो मुलुकमा के भएको छ?
हजुर।
ज्ञानेन्द्रको कुको टाइममा पनि यतिसम्म भएको थिएन भने मतलब राजधानी बाहिर के होला अवस्था?
हजुर।
अनि भरतपुरमा गोदाई किन नआओस् पुलिसको?
हो।
यो पुलिसको ज्यादती के भएको यो? र कसले त्यसलाई पुस, अहिले पुस केले दिन्छ? सरकारले। सरकार भनेको ओली सरकार भने मतलब आज ओली सरकारको यो तानाशाहको जो प्रवृत्ति जो मैले देखेँ, यो त अति नै बढ्ता जस्तो लाग्यो मलाई अहिले। त्यसले म तपाईँलाई आज अटाइ नअटाइ यो चाहिँ कुरा मैले देखाइदिएको थिएँ, यही हो मेरो यो।
हजुर।
अब यो पुलिसले त्यसलाई त्यो पुलिसले समातेर छानबिन गर्नु गरोस्, गर्नु चाहिँ नि पर्छ। यो आम नागरिक, ज्येष्ठ नागरिकलाई यसरी दुःख, हेर्नुहोस् म भगवान्को नाम सम्झेर हिँडिराखेको छु, केही कसै केही गरेको छैन, कुनै ट्राफिक आएको छैन, है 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 एकदम कति नै चोर र डाकु समाज, न मेरो पोको छ हातमा, न म हल्ली हल्ली हिँडेको छु मादक पदार्थ खाएर, तर मलाई रोक्यो भए समातिकन भने त्यहाँ राखेर मेरो यो समातिकन चाहिँ क्या हो यो भनेर फोन निकाल्यो भयो भनेदेखि यो।
हजुर।
अनि म तपाईँलाई आज यो भन्नै पऱ्यो, किनभनेदेखि जनताले बुझ्न पऱ्यो कि तानाशाह चलाएको छ अहिले, तानाशाही उता अध्यादेशबाट काम
हजुर। हो, विपक्षीहरूले भनिराखेकै छन् नि।
होइन, अध्यादेशबाट चलाउन खोज्ने त्यो प्रवृत्ति पुलिसको तल्लो लेभलसम्म त्यो पुगेछ भन्नुहोस् भने यो सरकारले जे मन परी गरे हुन्छ। यसमा कङ्ग्रेस भेडो हो, यो भेडो कङ्ग्रेसको नेतृत्व यानि यो हेरेर बसिरहेका छन्। आज कङ्ग्रेसले बुझ्नुपर्छ यानि आज म ज्येष्ठ एउटा नागरिक डाक्टर हुँ, हिँडेको छु बिहान, मलाई आज पुलिसले यो किसिमबाट समातेर चाहिँ नि केरकारै गर्छ भने के अचम्म हो यो भनेदेखि तानाशाह चलेको छ मुलुकमा आज। त्यसैले जनताले भन्छ होस गर्नुहोस्, यस्तो सरकार फ्याँक्ने कि राख्ने अब हामी विचार गर्नु पऱ्यो।
हजुर, होइन डाक्टर साहब, वास्तवमा अवस्था पनि त्यही छ नि।
त्यही त यही भन्नु भनेर त
केही समय अगाडि चितवनमा एकजना प्रहरीले एकजना नागरिकलाई त्यसरी कुटपिट गरे।
कस्तो भकुरे हेर्नुहोस्, भकुरेको छ,
अब तपाईँ आज पीडित हुनुभयो, अरू यस्ता नेपालीहरू धेरै छन् जसले दिनदिनै पुलिसको चाहिँ बर्बर यातना सहनु परेको छ।
कति होलान् ज्यादै त्यो बसका ड्राइभरहरू, खलासीहरू, यो मोटरसाइकलमा हिँड्नेहरू समात्या छ, राखेको छ, कहिले लेन क्रस गरे, यति लेन क्रस गरे भने समात्या छ, पैसा लिएको छ, मादक पदार्थ भनिदिएको छ भने
हो, तर अदालतले एउटा निर्णय गरेका छ नि डाक्टर साहब, अब कुनै पनि ट्राफिक प्रहरीले सवारी चालकको चाहिँ चाबी खोस्न नपाउने आदेश दियो अदालतले।
सवारी चालकमा होइन कि हिँड्ने व्यक्तिको पनि यस्तो दुःख दिन पाइन्न भने पनि पास गर्नु पर्यो अर्डर एउटा।
हजुर।
आम नागरिक हिँडेको छ, केही कसै दुःख नदिकन हिँडेको छ बिहान 3:15 बजी भनेदेखि उसलाई पनि दुःख दिन पाइने यसै भन्नु पनि आदेश दिनु पर्यो। यो अति नै भर्ता भयो नि यो। भने म त छक्कै परेँ, ज्ञानेरो कुमा मलाई यहाँ पुलचोकमा चाहिँ सोधेको थियो, त्यति मात्रै हो। अब आज त यहाँ त्यो त्यो लेखेर भन्छ कि चाहिँ नि क्या हो यो भन्छ अब मलाई पुलिसले।
तर नारा चाहिँ प्रहरी मेरो साथी छ फेरि।
प्रहरी मेरो साथी, प्रहरी मेरो साथी भन्नुहोस् त मलाई कस्तो। त्यो अर्को चाहिँ गुरुङ जस्तो त्यो पुलिस नआएको भए, ऊ अलिक सिनियर रहेछ, नआएको भएदेखि यसले मलाई समात्यो कि के हो मलाई थाहा छैन, किन म त एक्लै छु त्यहाँ। कस्ता पुलिस रहेछ आजको दिनमा, कस्तो प्रवृत्ति माथिदेखि तलसम्म आयो यो सरकारको। र गर्नेको प्रधानमन्त्रीबाट सुरु भएको थियो।
हजुर।
प्रधानमन्त्रीको तानाशाहको कुरा चाहिँ नि तल्लो लेभलसम्म पुगेछ भने त हेर्नुहोस् मलाई, एकातिर घुसखोरीको चाहिँ भ्रष्टाचार चलेको छ, एकातिर तानाशाह चलेको, अनि मुलुकलाई अन्धै नगरी चौपट राजा भएन यो। त्यही भएर तपाईँलाई आज तपाईँको क्वेसन सुरु गर्नु अगाडि म तपाईँलाई यो भन्न पाएको थिएँ, मलाई
डाक्टर साहब, यो घटनाहरू आइरहेका छन् कि हजुर आज यस्तो अवस्थामा पीडित हुनुभयो, चितवनमा त्यस्तै भयो, नारा छ प्रहरी मेरो साथी, तर प्रहरीबाटै हामी सुरक्षित छैनौँ भने कहाँ जाने सुरक्षाको लागि?
छैनौँ। त्यसैले हामी आज सुरक्षित छैनौँ। म देख्छु हाम्रो चाहिँ पोलिटिकल गणहरूलाई पदीय व्यवस्थालाई पुलिसको सिक्योरिटी छ, यो छ, त्यो छ, आम नागरिक त खै त
आज सत्ताले न्यायालय, पुलिस, प्रशासन, सुरक्षा संयन्त्र सबै आफ्नो बनायो नि, यस्तो पनि हुन्छ र?
सबै आफ्नै भयो। हेर्नुहोस् त अब कसरी हुन्छ, अनि के मुलुक चाहिँ चल्छ कसरी? अनि यसमा हामीले चाहिँ नि यिनीहरूले सपोर्ट गरेर नि हो। म त भन्छु चाहिँ नि यो सरकार त अब रन हुँदैन, is not. मलाई सोधे मान्छे यो सरकार ठिक छ ठिक्दैन 84मा, म भन्थेँ कि किन नठिक्नु, के माने चलेकै छ ठिकै छ भने त यसो हेर्दाखेरि त एकातिर भ्रष्टाचार चुर्लुम्बे बढेको छ, एकातिर तानाशाह पनि चलेको छ, एकातिर अध्यादेशबाट सरकार माने सरकार चल्न खोज्छ, ऋणमा चुर्लुमा डुबेका छन्। रोजिँदै राष्ट्र ब्याङ्कको गभर्नर भन्छन् हामी चाहिँ ब्याङ्कहरू खर्च अवस्थामा छन् भन्छन्, हाम्रो हिजो फाइनेन्स मिनिस्टर भन्नुहुन्छ कि नि हामी सकेसम्म सुधार गरेर भन्नुहुन्छ। अवस्था कहाँ पुगेको छ हामीहरू त एकदम खराब अवस्थामा छौँ, एकदमै खराब अवस्थामा। भनेदेखि यही हो। अब आम नागरिकमा यसो दुःख दिएर त्यहाँ अझ कति कति हामीलाई समस्या दिने यिनीहरूले।
हजुर
त्यसले यो अलि अब अवस्था मुलुकको चिन्ताजनक भएछ। म त आम नागरिक भन्छु अब
साहब, यो घटनाबाट तपाईँको मनमा के लाग्यो? यो हामी यत्रो व्यवस्था परिवर्तन गऱ्यौँ, एउटा प्रहरी जसले हामीलाई सुरक्षा दिनको लागि हामीले कर तिरेको पैसाबाट उहाँहरूले तलब खानुपर्ने अवस्था छ। प्रहरीको पनि धेरै पीडाहरू छन् डाक्टर साहब, उहाँहरूले पनि राज्यबाट सेवा सुविधा पाउनुपर्नेमा आज पनि 20-25 हजारमा प्रहरीले काम गर्नु परेको छ। सुरक्षा दिने प्रहरी जनताबाट कर तिरेर चाहिँ जनताको करबाट चाहिँ पालिएका प्रहरीबाट यस्तो किसिमको व्यवहार हुनु चाहिँ पछाडि तपाईँको मनमा राति सुत्दाखेरिमा कस्ता कुराहरू उब्जे, बिहान उठ्दाखेरिमा कस्ता कुराहरू उब्जे?
यो मलाई धेरै लाग्यो कि तपाईँले भन्नुभयो नि प्रहरीले पनि दुःख छ, आएको दुःख छ भनेदेखि त्यो काम गर्न सक्दैन भने छोडिदेऊ न, छोडिदेऊ। तर त्यो डिप्रेस भइ भइकन चित्त नबुझ्दैन त्यो काम नगरे, किन तिम्रो फ्रस्ट्रेसन तिमी अरूलाई पोख्छौ, नागरिक हामीसँग दुःख दिन्छौ। तिम्रो फ्रस्ट्रेसन, तिमीलाई जुन चित्त नबुझेको कुरा छ, तिम्रो त्यो सरकारसँग फ्रस्ट्रेसन तिमी ममा खनाउँछौ, त्यो त गर्न भएन, प्रहरीको त्यो काम त होइन। तर मैले त्यही विचार गरेँ, ज्ञान म त केमा या पछाडि म गएँ हिजो ज्ञान र कु सम्झेँ, एकचोटिमा यहाँ समाज मलाई सोधेको थियो, समात्यो यसै समातेर केरका गए पनि कहाँ जान आयो के गर्ने त्यति मात्रै हो।
हजुर।
कोरोनाको टाइममा एक दुई ठाउँ भनेर सोधेको छ मलाई, कहाँ जाने के गर्ने त्यो सोधेको छ मलाई, म तरकारी किन्न गएको भने त्यसो अब भन्नुपर्ने है। तर हिजो त काम न काजसँग कुनै कसै दुःख नआए पनि कतै लेखा छैन कि हिँड्न पाइन्न बिहान, त्यस बेला सङ्क्रमणकाल छ भने पेटीमै हिँड्नुपर्छ तपाईँहरूले, सडकमा बिहान 3:30 बजी ट्राफिक नभएसम्म सडकबाट हिँड्न पाइन्छ भने कहीँ लेखा पनि छैन।
हो।
भनेदेखि यो चाहिँ मैले लेखेको ज्यादती हो। अनि मैले विचार गरेँ यो तानाशाहपन हो। एकातिर करप्सनमा चुरोटमा डुबेको सरकार, प्रधानमन्त्री लगायत माथि आरोप छ, अर्को चाहिँ तानाशाहको तानाशाहीपन चल्यो।
हजुर। हजुर।
तर मलाई दुःख के लाग्यो भने यति हुँदाखेरि ओलीको यो सरकारमा यति हुँदाखेरि अन्धेर नगर चौपट राज्यमा कङ्ग्रेस भेडो के भन्छ भने सरकारलाई समर्थन दिइराख, पार्लियामेन्टमा पनि तिमीहरू सबैले एक मुखले बोल, बाहिर जे बोले पनि अध्यादेशको विरोध नगर भनेपछि कङ्ग्रेस चाहिँ नि कम्प्लिट तानाशाहीपनमा गएन र कङ्ग्रेसको चाहिँ नि त्यो फिलोसफी कहाँ गयो?
हजुर। हजुर।
Democracy for the people by the of the people. मैले मलाई गरेँ यो ज्यादतीबाट त डेमोक्रेसी फर the हामी लड्यौँ, कति लड्यौँ, कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ जेल खायौँ, तर आज त्यसको चाहिँ नतिजा मैले आज यो भोगेँ भनेदेखि मैले के भन्ने, मैले भोग्न पर्यो।
हजुर।
आज पुलिसको चाहिँ नि काम न काम चाहिँ नि केयरकारमा हिजो पर्नु पर्यो for no reason at all
हजुर। डाक्टर साहब, अहिले त्यस्तै प्रहरीसँगै जोडिएको एउटा घटना घटेको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 11मा रहेको पाथीभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा उत्रिएको नो केबल कार समूह र प्रहरीबीच भएको झडपमा 25 जना घाइते भएका छन्।
हो।
नेपालका विभिन्न धार्मिक मठ मन्दिरमा अहिले केबल कार बनाउने एउटा ग्रुपले काम गरिराखेको छ, चन्द्र ढकालको ग्रुपले। अब यता चन्द्रगिरीमा बन्यो, मौलाकालिकामा पनि बन्यो, उता सिद्धा बाबामा बन्यो, मनोकामनामा बनिराखेको लामो समय भइसक्यो। यो हरेक हाम्रा चाहिँ मठ मन्दिरहरूमा केबल कार बनाउने काम भएको छ। अब यो पाथीभरामा चाहिँ केबल कार आवश्यक छैन, त्यहाँको देवी देवताले पनि सहेका छैनन् भन्ने कुरा छ। त्यहाँ पनि बनाउने काम स्वरूप चाहिँ यस्तो झडपको अवस्था सिर्जना भएको छ। यसलाई के भन्नुहुन्छ यहाँले?
मलाई लाग्छ कि चाहिँ पाथिभराको मन्दिरमा चाहिँ नि अहिले चाहिँ नि केबल कार बनाउने कुनै जरुरी चाहिँ छैन।
हजुर।
म पाथिभरा गएको थिएँ, करिब 8-10 वर्ष अगाडि गएको थिएँ। त्यो बेलामा त्यो जाने बाटो साह्रै गाह्रो थियो। यतिसम्म थियो कि पाथिभरामा जाने मान्छेहरूलाई पानी, खाने पानी छैन भनिकन मलाई कसैले भनेपछि मैले त्यो कञ्चनजङ्घा जाने बाटो र पाथिभरा जाने बाटो त्यहाँ छुट्टिन्छ एक ठाउँमा, त्यहाँ मैले पानीको ट्याङ्की मैले बनाउनु लाग्छु।
हजुर।
अब त्यो अहिले त्यहाँ ट्याङ्की छ मलाई थाहा छैन र त्यसको लागि मलाई सर्टिफिकेट दिएछ उनीहरूले पाथिभरा टेम्पलबाट नै चाहिँ तपाईँले यति हामी सहयोग गर्नुभएको छ, ठुलो ट्याङ्की मैले बनाइकन त्यो पानीको बन्दोबस्त मैले गरेको थिएँ।
हजुर।
सो कञ्चनजङ्घा जाने बाटो र पाथिभरा जाने बाटो ठ्याक्क छुट्टिने ठाउँमा चाहिँ मैले त्यो ट्याङ्की, ठुलै ट्याङ्की बनाएको थिएँ। पछि अहिले भत्काएको थियो, त्यो पनि मैले बनाएँ, त्यो गरेको थिएँ। तर मलाई के लाग्छ भने पाथिभरा मन्दिरको चाहिँ यस्तो त्यहाँको विचित्र, अरू मन्दिर एउटा कुरा, पाथिभराको अर्कै कुरा छ।
हजुर।
पाथिभरामा मान्छेको भाकल छ। पाथिभरामा कस्तो छ भने तपाईँ बोका त्यहाँ चढाउनु लाग्नु भएको छ भने त्यो बोका आफै हिँडी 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 माथि मन्दिरमा पुगिदिन्छ।
हजुर।
पाथिभराको शक्ति भिन्दै छ। सो पाथिभरामा याद छ तपाईँलाई, हर्क गुरुघर गएका थिए उनी, त्यो हेलिकप्टरमा पाथिभराको सैर गरे उनीहरूले, पाथिभरा मन्दिरमाथि सैर गरे, खस्यो, दुर्घटना भयो।
हो। हो। हो।
राजा ज्ञानेन्द्रले त्यो आफ्नो कु गरिसकेपछि सङ्क्रमणकालको टाइममा अन्य सबै मन्दिर मठमा घुम्दै घुम्दै हेलिकप्टरमा गए। पाथिभरामा राजा ज्ञानेन्द्र दुईचोटि कि तिनचोटि अटेम्प्ट गरे, हरेकचोटि मौसम ठिक भएको मौसम बिग्रियो, जान सकेनन्। सो पाथिभरामा चाहिँ नि मलाई के लाग्छ भनेदेखि अहिले तत्काल नगरौँ, अन्त गरेको ठिक छ, तर त्यो अन्त गरेको छ भने यहाँ गरिहाल्नु पर्ने पनि छैन। पाथिभरामा चाहिँ अहिले बाटो पनि राम्रो बनेको छ, मान्छेहरू खुसी साथ भाकल भाकलमा त्यो दुःख कष्ट सहेरै जान माने रुचाउँछन् पाथिभरा मन्दिरमा।
हजुर। हजुर।
पाथिभरा मन्दिरमा कुनै सहिलोसँग गएर चट्ट दर्शन आउने ठाउँ होइन त्यो। पाथिभरामा भाकल गरिकन दुःखै काटेर माथि गएर गर्ने ठाउँ हो त्यो। मैले पनि त्यो अनुभव गरेँ। त्यसैले पाथिभरामा मेरो विचारमा अहिले त्यहाँ फेरि धेरै त्यो सडकको बाटोबाट रोजगार धेरैले पाएका छन्, धेरैले पाएका छन्, कतिले बोकेका छन्, बोकेको भारी बोक्ने पैसा पाएका छन्।
हजुर। हो।
त्यो तिनीहरूको त्यहाँको लोकल मान्छेको जीविका त खत्तम हुन्छ।
हजुर।
त्यो केबल कार पनि हो, पर्यटकहरूको लागि खुब फाइदा होला, तर आम नागरिक जुन त्यहाँ बसेका छन्, उनीहरूले त्यहाँ जीविका अपनाएका छन्, त्यो खत्तम हुन्छ।
हजुर।
त्यसैले मेरो विचारमा अहिले पाथिभरामा चाहिँ कमसेकम छोडिदिनुहोस्, अरू जहाँ गर्नुहोस् गर्नुहोस्, पाथिभरा देवीमा गर्नुहुन्छ हानि हुन्छ है तपाईँलाई।
हजुर।
आध्यात्मिक विषय हो, म साइन्टिफिक हुँ, म डक्टर हुँ, तर मलाई यो विश्वास छ कि पाथिभरा मन्दिरमा कुनै यस्तो काम नगर्नु जो पाथिभरा देवीले चाहिँ नि नसहने काम चाहिँ नगर्नुहोस् है। किनभनेदेखि मैले हेर्दाखेरि देवीले आफ्नो त्यहाँ भक्तहरू, आफूलाई काम गरेकाहरू, भारी बोकिदिने मान्छे बोकेर ल्याउने ती गरिब जनताहरूको लागि पाथिभराले दृष्टि त्यहाँ राखेको छ।
त्यो केबल कार लगेर चाहिँ नि यिनको चाहिँ रोजगारको बाटो खत्तम गर्ने काम चाहिँ नगर्नुहोस् तपाईँहरू। किनभने पाथिभराको चाहिँ नि उहाँको चाहिँ कुदृष्टि पऱ्यो भनेदेखि सखाप हुन्छ, बस सखाप नै हुन्छ।
हो, रविन्द्र अधिकारी भन्ने नेता पनि त बित्नुभयो।
ऊ पनि गए, त्यसै गएर यसै गरेर गएको हर्क गुरुङको प्लेन पनि उनीहरू सैर गरेको पाथिभरा हामी घुमाउनु भएन, घुमेका अरे ड्याममा खत्तम भयो।
हो
रविन्द्र उसको पनि त्यही भएको।
हो, अधिकारी।
त्यसरी पाथिभरामा त प्रत्यक्ष सभा, त्यहाँ त पैसा चढाउनुहोस्, त्यहाँ त कुनै ऊ पनि छैन, ढोका सोका केही पनि छैन, गहना चढाउनु ऊ चढाउनु कसैले त छुँदैन, किनभने त्यो छोयो भने मान्छे मर्छ भन्ने ऊ छ र त्यो भएको पनि छ। त्यसैले पाथिभरा चाहिँ नि एकदम प्रत्यक्ष देवी हो त्यो।
हजुर।
र म एज अ साइन्टिस्ट त्यो कुरा छोडौँ त एज अ धार्मिक मान्छे, आध्यात्मिक मान्छे म भन्छु पाथिभरा देवीको शक्ति धेरै छ। पाथिभरा देवीले चाहिँ सायद आफ्नो त्यहाँका गरिब जनताले रोजगार कमाएको छ, आफ्नो मार्फतबाट गरेको छ, तिनलाई चाहिँ दुःख दिएको या तिनको रोजगार हरिएको भगवतीले देख्नुहुन्न, देख्न चाहनुहुन्न। त्यसैले अलि होस गर्नु। अहिले त्यहाँ
हो, झडप पनि भयो त्यहाँ। हेर्नु त, नो केबल कार समूह र प्रहरीबीच भएको झडपमा 25 जना घाइते भएका छन्। मानवाधिकार आयोगले अब अनुगमन गर्ने भनिराखेका छ।
यसै प्रहरीलाई के भन्नु, यो त सरकारी जसले चाहिँ पैसा कमाउनु छ, अब हुनसक्छ त्यो जुन समूहले गरिरहेको छ नि उसलाई पैसा खुवाएको छ, सोझै खुवाएको छ, पैसा खुवायो त्यो गर्यो होला। अब यहाँ त पैसा नखुवाएको काम हुँदै हुँदैन। पैसा नखुवाएको भने त कर्म तल्लो खरदार बैदारदेखि लिएर माथि मन्त्रीसम्म खाने कुरा हो, अझ प्रधानमन्त्रीसम्म पुग्दो, प्रधानमन्त्री नभए पनि ओरी आसपास त हो र भनेदेखि त्यहाँ पैसाको लेनदेन भएको छ। त्यो प्रहरी बिचराहरू त बिचमा पऱ्यो।
हजुर।
त्यो आम त्यो गरिब नागरिक जो चाहिँ त्यहाँबाट रोजगार गएका छन्, त्यो दुकानदारहरू जसले बेच्छन् तिनीहरूको र यो सरकारको यो एक प्रकारले पनि भ्रष्ट यो तानाशाह सरकारको बिचको झडपमा चाहिँ त्यो पुलिस परिरहेको छ बिचराहरू। त्यो त्यहाँ चाहिँ म पुलिसलाई दोष दिन्न, त्यो पुलिस पनि अब पऱ्यो, अब यिनले आदेश दिए गएर ठटाउनु पऱ्यो, उनले चाहिँ चुटे बेस गरी। तर मेरो भनाइ आजको दिनमा सरकारलाई सल्लाह दिन्छु, पाथिभरा नछुनुहोस्, पाथिभरा नछुनुहोस्।
हो, राजेन्द्र महतोले पनि पाथिभरा केबल कारको निर्माण कार्य रोक्न आग्रह गर्नुभएको छ। धेरैले भनेका छन् डाक्टर साहब यो चाहिँ।
मैले भने पाथिभराको चाहिँ रोक्नुहोस्, पाथिभरा चाहिँ नि जस्तो छ छोडिदिनुहोस्, राम्रो सिँढी बनिदिएको छ, त्यहाँको मान्छेले राम्रोसँग व्यवस्थित गरेका छन्। म जब गएको थिएँ नि 10-15 वर्ष भइसक्यो, जहाँ चाहिँ त्यो आधा बारमा बाटोमा त कस्तो बाथरुम थियो भने, गेस्ट हाउस कस्तो थियो भनेदेखि छाप्रो थियो, गयो दिशा गर्ने त एउटा पाल बनाइदिएको थियो, तल खस्नु दिशा पनि के त्यस्तो ठाउँ थियो त्यो।
हजुर।
त्यसले त्यो ठाउँमा मैले गएको हुँ, त्यस्तो बाटो थियो। आज म देख्छु, टिभीमा देख्छु, धेरै राम्रो व्यवस्था गरेको छ, त्यसलाई नछुनुहोस्, त्यसलाई त्यतिमै छोडिदिनुहोस्, त्यसलाई नछुनुहोस्।
हजुर।
मेरो सरकारलाई मेरो आग्रह पनि छ, चेतावनी छ, होस गर्नुहोस्, तपाईँहरूलाई अनिश्चित नहोस्। तपाईँहरूलाई एज अ डक्टर भन्दिनँ त आज अध्यात्ममा माने आस्था राख्ने व्यक्तिहरू चाहिँ भन्छु, तपाईँहरूको अनिष्ट नहोस् है। तपाईँ जो यो लाग्नु भएको छ बी केयरफुल।
हजुर।
हर्क गुरुङको हेलिकप्टरको याद गर्नुहोस्, रविन्द्रको याद गर्नुहोस्, अरू पनि कतिको यस्तो भए अनिष्ट तपाईँहरूलाई नहोस्, छोडिदिनुहोस् यो काम।
रविन्द्र अधिकारी।
राम्रो चलाएछ पाथिभरा, त्यहाँको मान्छे रोजगार पाएका छन्, तपाईँहरू त्यो देवीको इच्छा त्यही छ, चुप लाएर बस्नु अहिले। यसमा चाहिँ नि अगाडि बढ्ने काम नगर्नुहोस्, किनभने त्यो केबलका कुन दिन चुन्न पनि सक्छ, होस् बनायो भनेदेखि के के हुन्छ भन्नु सक्दिनँ।
हजुर।
त पाथिभरा चाहिँ नि ज्ञानेन्द्र पनि पुग्न सकेनन्, वेदर खराब, मिलिट्री हेलिकप्टर जान खोज्यो सकेन, फर्क्यो, फेरि गयो फेरि सकेन, कति दिन लगायो, पाथिभरा आउँदिन भएन, ज्ञानेन्द्रको खत्तम भयो नि त।
हजुर।
त्यस्तो हुन्छ नै हुँदैन त्यो गर्न। अब यो भन्दाखेरि मान्छे भने ए कस्तो रूढिबाढी, कस्तो यो ऊ हो, होइन।
डाक्टर भएर पनि किन यसो भनेको होला।
तर यो डाक्टर भनेपछि मान्छे हो, मान्छेमा चाहिँ धर्म पनि हुन्छ, अध्यात्म पनि हुन्छ, र त्यो आस्था पनि हुन्छ, र त्यो आस्थामा चाहिँ देवी भगवती हामीलाई आस्था चाहिँ छ।
हजुर।
त्यसैले आस्थामा, र यो पनि मलाई थाहा छ कि म डक्टर भनेर फुइँ गर्ने काम छैन। आज मेरो हातमा आज मर्छ, भोलि मान्छे मर्छन्, म बचाउन सक्दिनँ, आखिर गर्ने त उयो भगवानै हो। त्यसैले हामीले चाहिँ डक्टर भने हामी घमण्ड गर्नु पर्दैन, हामी साइन्टिस्ट हौँ। जब साइन्टिस्टले कुनै पनि कुराको अनुसन्धान गरेर त्यो डिस्प्रुभ नगरे हामीले यो होइन भनेर चाहिँ हामी सक्दैनौँ, हामीले भन्ने हुँदैन। हामीले त्यो बार बार अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेर डेफिनेटली रिपिटेडली डिस्प्रुभ कुनै कुरा भयो भने अनि हामीले हो मान्दैनौँ। तर त्यो नहुन्जेल चाहिँ हामीले ओपन माइन्ड राख्नुपर्छ, यो हुनसक्छ भन्नुपर्छ। यहाँ अहिले पाथिभराको म हुनसक्छ भन्छु।
हजुर। डाक्टर साहब, अब अर्को विषयमा जाउँ। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका राजसभा सभापति रवि लामिछाने सहित रूपन्देही जिल्ला अदालतले उनीमाथि 1 लाख धरौटीको मागसहित उनी हिजो रिहा भएका छन्। यता 65 लाख कास्कीमा, काठमाडौँमा 60 लाख, अहिले फेरि 1 करोड धरौटीमा, यो के हो?
पैसा इम्पोर्टेन्ट छैन, पैसा महत्त्व छैन।
त्यहाँ बोली महत्त्व छ। बोली उनलाई निर्दोष ठहरिने कुनै पनि कारण नदेखिया हुनाले भनेर यहाँ पनि भनिएको छ। पहिले दुईवटा अदालतले भनिसकेका थिए, यसले भन्यो खालि काठमाडौँ हो कि कुन चाहिँ अदालतले चाहिँ त्यो भनेन। तर यहाँ चाहिँ 1 करोड चाहिँ not important, 1 करोड चाहिँ यिनी निर्दोष साबित हुने कुनै पनि अहिलेसम्म प्रमाणले फेला नपरे हुनलाई भनेको छ।
हजुर, हो,
भनेपछि माने तिनवटा अदालतले उनलाई दोषी ठहराइसक्यो एक प्रकारले। माने जजहरूले त्यसमा जजहरूले अब पछि कसैले के यताउति गडबडी गरेर के गर्छ भन्ने कुरा त आजसम्म तिनवटा अदालतले नि राम्रो छ भनेको चाहिँ नि यिनी अहिले निर्दोष ठहरिन हामी सक्दैनौँ भनेपछि र उसले 60, 65 र 1 करोड भनेपछि माने अब त रवि लामिछानेको यो त गयो, त्यो उनको त्यो अब सूर्य त अस्त हो।
हजुर हजुर। तर पनि भटाभट तिरिरहेका छन् यत्रो रकम पनि, रिहा भइहालेको छन्।
त्यही त यसको मतलब कति पैसा रहेछ यिनीहरूसँग। अब फेरि प्रभु ब्याङ्कबाट चट्ट चाहिँ निस्क्यो पैसा पनि आउँदो रहेछ 1 करोड एकैचोटिमा। हामीले ऋण लिन गए पनि कति गाह्रो छ, घर देखाउनुपर्छ। मैले मेरो छोराहरूको लागि, मेरो नातिहरूको लागि हामी ऋण लिन गएको थियौँ। अब लकिली त्यो चिनजान मेरो ब्याङ्कमा थियो, नत्र अरू ब्याङ्कमा सोधेको त जहाँबाट लोन दिन्छ नि स्टुडेन्ट लोन, हाम्रो घर देखाउनु पर्दो रहेछ, के के देखाउनु पर्छ, कति 5 6 8 10 लाग्दो रहेछ।
हजुर
यहाँ त एक सेकेन्डमा प्रभु ब्याङ्कबाट चट्ट पैसा 1 करोड पनि जाँदो रहेछ भनेदेखि कति पैसा रहेछ भने अहिले यहाँ पनि देखिँदैन। भनेकै छन् रवि लामिछानेले चेक काटेकै रकम काटेको, उनको श्रीमतीलाई चाहिँ त्यो ब्याज कुनै के भरेको सबै निस्किएको छ।
हजुर
अब कसरी भन्ने चाहिँ नि यो मान्छे ए रिहा भो, रिहा भो एकदम हो, ऊ त निर्दोष, रिहा भएको होइन, उनलाई धरोटेमा छोडेको र यो भनेको छ कि तिमी निर्दोष ठहरिने ठाउँ छैन भनेर भन्ने छोडेपछि यो कहाँको चाहिँ हो?
हजुर
उनलाई यातना देला भन्न चाहिँ त्यो आरोप लाग्नुभन्दा चाहिँ छोडिदियो, 1 करोडहरू चाहिँ टाढा, 1 करोड चाहिँ देऊ र चाहिँ नि हामीले त भनौँ कि तिमी निर्दोष ठहर्ने ठाउँ हामीलाई छैन भनेपछि अदालतले त्योभन्दा बढ्ता किन गर्नु पर्यो?
हजुर।
उसले समात्ने, मेरो विचारमा समातेर हाल्दा पनि हुन्थ्यो, तर नहालेर त्यति बोली मात्रै हाल्दाखेरि र 1 करोड भनेपछि त सिद्धिहाल्ने कुरा
डाक्टर साहब, त्यही त धरौटी रकम पनि मोटो मोटो रकम छ। उहाँहरूले न्यायालयबाट हामीले न्याय पायौँ, न्यायालयलाई सम्मान गर्छौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। उहाँहरूलाई कसरी बुझ्ने? जनताहरूलाई भ्रम छर्ने काम गर्नुभएको हो कि?
हो होइन? आफ्नो आफ्नो मनोबल जो गिरेको छ, भयङ्कर गिर्यो, भयङ्कर मनोबल गिर्यो। त्यो मनोबल गिरेको उनको कार्यकर्ता भनौँ, उनको माथिल्लो अफिसरहरू के भन्ने, आफू जोइन गरिसक्यो, नेताको यस्तो अवस्था छ, नेता भनेर भन्ने कि नभन्ने, उनलाई भ्रष्टाचारमा चुर्लोमा डुबेको देखिसक्यो, अब के भने अब मनोबल बढाउनु त पर्यो, ए निर्दोष भएको छ, हामीलाई केही भएको छैन, आफ्नो र आफ्नो पार्टी क्याडर र आफ्नो समर्थकहरूलाई त्यो देखाउनै पर्यो। अब के हामी खत्तम भयौँ, हामी रोइ रोइ बस्दा भन् देखाउनु भएन। अर्कोतिर चाहिँ जनताले भ्रम फैलाउने कुरा। म त एउटा किस्सा सुनाउँछु, अहिले म आफ्नो कुरा बताएँ, अब म एउटा किस्सा सुनाउँछु।
हजुर हजुर।
एउटा साधु थिए, अब निकै चर्चित, कुनै गाउँको नजिकै जङ्गलको नजिकै साधु बसेका रहेछन्, जटाधारी पनि छ, तर मुकुन्द लाउँथे। मुकुन्द लाउने साधु त चाहिँ नि मान्छेले एकदम पूजनीय, अब कति वर्ष बसेको देख्थे, उनको चाहिँ देख्थे, समर्थक पनि थिए। अनि एउटाले चाहिँ परेछ, म पनि यो साधुको चाहिँ नि शिष्य हुनु पऱ्यो, यति महात्मा प्रभु भनेर महात्मा, मलाई प्रभु शिष्य ग्रहण गरिदियो। उसले कति त्यो साधुले मानेन कि लिन मानेन। आखिरमा चाहिँ नि भइगयो त, तिमीलाई म दीक्षा दिन्छु, तिमीलाई पनि जोगी बनाइदिन्छु, तिमी फलाने यो अब सबै कुस सुस अब हुन्छ नि त्यो आसेनी सानी सबै लिएर आऊ भनेर भने। अब भने गुरु त मुकुट लगाएको छन्, उनको एक्चुअल अनुहार देखिँदैन, तर जटा सबै थोक छ। अब दक्षिणा अब त्यो गुरु दीक्षा लिने दिन आयो, उनी गए, अब उनीहरू छोपेर गर्ने थियो दीक्षा त, छोप्दाखेरि गुरुले उनको चाहिँ नि ऊ मास्क निकाले।
हजुर।
निकाल्दाखेरि शिष्यले के देख्छ भने गुरुको नाक त रहन्छ, नाक रहन्छ, त्यही नाक लुकाउनलाई चाहिँ नि उनले चाहिँ नि मुकुट लगाएछन्।
हजुर।
अब गुरुले दीक्षा दिनुको नाममा ठक्क भएको आफ्नो बगलको धारिलो चाहिँ चक्कु लिएर उनको पनि नाक काटिदिए। त्यो शिष्य जुन भएको थियो नाक सट्ट काटिदिए।
हजुर।
अनि के भने भने बाउ मेरो गुरु, हामीहरू चोर थियौँ, मेरो गुरु पनि चोर थिए, तर मेरो गुरु चोर थिए, उनी पनि यसो गरेर बसेका थिए, म पनि उनको शिष्य बन्न म यसरी गएको थिएँ, मलाई थाहा थिएन गुरु चोर थिए। त उनको नाक चाहिँ त्यो बेलाको राजाले त्यहाँ नाक काट्दै रहेछ चोरीको आरोपमा, तर हामी पनि गयो, हामी पनि मेरो पनि नाक काटिदियो, अब तिम्रो पनि नाक काटिदिएको छु। अब ऊ हेर्नुहोस्, अब त्यो गर्दा गर्दै पुरा नाक कटुवा जोगीहरू चाहिँ नि एक जमात बनेछन्। यहाँ पनि त्यही भयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि गए, ओहो महान रवि लामिछाने चाहिँ महान भयो गजब, ओहो हामीले पनि त्यही भन्यौँ, भोट पनि हाल्यौँ, ओहो स्वच्छ व्यक्ति अमेरिकाबाट आएको छ, हेर्दाखेरि त यो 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 देखियो।
हजुर।
आखिर त नाक कटुवा पो रहेछ भनेदेखि अब के गर्ने, अब आफ्नो नाक काटियो। अब आज राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो माथिल्लो पदाधिकारीको त्यही अवस्था छ। अब नाक काटेर भन्नु भएन कसलाई पनि, अब के मुकुन्द आएर बस्छ नि, ए निर्दोष छ, निर्दोष, हामी त एकदम जित्यौँ, त्यो मुकुन्द लागेको हो त्यो। त्यसैले यो र त्यो त्यस्तो छ।
ए मुकुन्डो लगाउने काम मात्रै भएको।
मुकुन्डो लगाए चाहिँ नि भित्र रुन्चेछ, बाहिर हाँसो छ। त्यो एउटा मुकुन्डो हुन्छ नि, त्यो अब बाहिर एकदम हाँसेर देखाउँछ, भित्र जति रोएर बसे पनि, जति दिक्क भए पनि बाहिर हामी त एकदम देख्ने त्यो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले त्यो अवस्था त्यो छ।
हजुर। अब भनेपछि उहाँ दोषी नै हो सहकारी प्रकरणमा।
हेर्दाखेरि त अहिले हेर्दाखेरि अब त मेरो विचारमा त कसैको मनमा यति पनि शङ्का हुनु पर्दैन चाहिँ नि दोषी चाहिँ डेफिनेटली हो। कतिसम्म भन्ने कुरा मात्रै अब आउँछ, त्यो कतिसम्म भन्ने कुरा जीबी राय आएपछि मात्रै थाहा हुन्छ।
हजुर।
अहिले यो कुनै अनुसन्धानबाट कतिसम्म त थाहा हुँदैन, तर अहिलेसम्मको अनुसन्धान, प्रहरीको अनुसन्धानबाट, यो कोर्टको चाहिँ आदेशबाट त माने अब त कुनै पनि पब्लिकलाई यति उनको चाहिँ डाई हार्ड त्यो नाक कटुवाहरूको चाहिँ नि जमात बाहेक, नाक कटुवा जमात बाहेक अरूलाई चाहिँ नि मेरो विचारमा अब चाहिँ छ कि रवि लामिछाने चाहिँ नि कम्प्लिट दोषी छ।
हजुर।
जति हात हलाउँदै एकदम थम्स अप गर्दै चाहिँ हिजो मोटरमा देखाएको थिएँ मैले, थम्स अप गर्दै हात हलाउँदै समर्थकलाई हिँडेका थिएँ।
हजुर। हजुर।
जति त्यो गरे पनि आखिरमा चाहिँ नि रवि लामिछाने चाहिँ नि कुनै पनि आम नागरिक आज उनी निर्दोष छन् त भन्नै सक्दैन। अब चाहिँ त्यो पार भयो, अब त उनको सूर्य अस्तको टाइम आयो,
हजुर। भनेपछि अब यसले रासोपाको भावी राजनीतिक भविष्यमा चाहिँ के प्रभाव पार्ला डाक्टर साहब? अब उहाँहरूले न्याय पायौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ भनिरहनु भएको छ।
अब त गाह्रो भयो। त्यो त भनेको ठिक हो, तर त्यो भए त न्यायालयलाई चाहिँ नि न्यायालयको ढोकामा चाहिँ नि विरोधी वकिललाई किन कुट्नु, किन कुट्नु?
अब हो।
अनि पोखरामा त्यत्रो दङ्गा फसाद किन गर्नु? चितवनमा चाहिँ त्यत्रो प्रहरी नै घाइते हुने गरी त्यत्रो दङ्गा फसाद किन गर्नु? ढुङ्गा मुढा किन गर्नु? र रवि लामिछानेले एक शब्द बोलेको छैन चाहिँ यस्तो नगर्नुहोस्, म न्यायालयमा सम्मान गर्छु, न्यायालयबाट न्याय पाउँछु, म निर्दोष छु, तपाईँहरू यसो गर्नु हुँदैन भने किन एक शब्द बोलेको छैन? किन एक शब्द बोलेको छैन?
हजुर।
उनका पोखरामा त गएर त उनका चाहिँ ठुल्ठुला नेताहरूले गएर ए घर घरमा उठ, प्रतिकार गर, हामीले यो अन्याय भनेकै थिए।
हजुर।
त्यसको नतिजा हाम्रो दिनेश त्रिपाठी कुटिनु भयो, उहाँ पोखरामा चिच्चाए कुटिनु जाए, काठमाडौँमा कुटिनु भयो भनेदेखि अब त्यसलाई सम्मान गरेर कसरी भन्ने? न्यायालयलाई सम्मान भनेपछि न्यायालयलाई, न्यायाधीशलाई, न्यायमा बहस गर्ने वकिल आफ्नो होस् कि अर्को वकिल होस्, अर्को सबैको सम्मान हो नि त।
हजुर। हजुर।
तर त्यो वकिललाई गएर ढोकैमा कुट्छन् भनेदेखि सम्मान गरेर ठहरिन्छ त? सो यिनीहरूको छैन। अब तिनीहरूको बोली पनि अनौठाको बोली भइसक्यो, पत्याउन नसक्ने बोली भइसक्यो। तर मलाई दुःख के लाग्छ भने उक्साए उनका सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरूले उक्साए सबैलाई ए प्रतिकार गर भनेर, रवि लामिछाने एक शब्द बोल्दैन चाहिँ यस्तो गर्न हुँदैन, हामीले गल्ती गरिरहेछौँ, हामी निर्दोष, हामी साबित गर्छौँ कोर्टमा अनिखेर त्यो आफ्नो बोली हाल्नु, कोर्टलाई सम्मान गर्छौँ हामी, त्यहाँबाट हामी विश्वास भने अनि त्यो बोली हाल।
हजुर।
पहिले चाहिँ यस्तो काम बन्द गर, तर त्यो पहिलो पार्ट भनेको छैन, बन्द गर, यस्तो गर्नु हुँदैन, हामी चाहिँ यस्तो गर्नु हुँदैन, हामीले चाहिँ त्यो गर्ने बित्तिकै हामीले जनताले दोषी ठहराउँछ, गर्नु हुँदैन, त्यो पहिले भनेर अनिखेरि हामी त न्यायालयलाई सम्मान गर्ने व्यक्ति पो त, हामीले न्याय पाउँछौँ, हामी के को डर, हामी चाहिँ निर्दोष छौँ भने त्यो एङ्गलमा जानुपर्ने ठाउँमा त यता केही नबोल्ने, उता पनि हामी निर्दोष छौँ एकदम गर्दैछौँ, त्यहाँ ए नचाहिने कुरा।
हजुर। डाक्टर साहब, अब यो समितिहरू जुन जुन छन् नि, यो समिति चाहिँ अहिले झगडा गर्ने स्थल बनिराखेको छ। बाजाबाज गर्ने, पोल खोलाखोल गर्ने, व्यक्तिगत जीवनका कुराहरू गर्ने बनेको छ संसदीय समितिहरू। केही समय अगाडि रासोपाको एकजना नेत्रीले रासोपालाई यसो भन्छन्, विवाह गरेको कुरामा यसो भन्छन्, उसो भन्छन्, यस्तो खालको कुरा हुन्छ भनेर समितिमा यस्ता खालका झगडाहरू हामी सुन्न पाउँछौँ, बाजाबाज हुन्छ समितिमा। अहिले यो राजनैतिक संस्कार के हो यो चाहिँ?
अब यो मैले त्यो कुरा सुनेको छु न, समितिभित्र कसैले त्यो कुरा बोलेको छ भनेदेखि त्यो उनले चाहिँ विरोध गर्नु एकदम जायज छ समितिभित्रै, किन कसैको पर्सनल लाइफमा जान मिल्दैन।
हजुर। हजुर।
त्यहाँ पोलिटिक्स घुस्या छ, भ्रष्टाचार घुस्या छ भने भिन्दै कुरा हो, त्यहाँ जान पाइन्छ।
हजुर।
तर पर्सनल कति बिहा गरेको छ कि कति बच्चा छ कि के छ त्यो चाहिँ नि त्यो समितिमा त्यो कुरा गर्नु हुँदैन। तर त्यो भयो भने उनले विरोध गरेर बिल्कुलै ठिक छ, गर्न पनि पर्छ। तर बाहिर कसरी बोलेको छ भनेदेखि त्यो कुरा समितिमा ल्याएर बोल्ने ठाउँ चाहिँ होइन। समितिमा त ठोस ठोस कुराहरूको नतिजामा पुग्ने ठाउँ हो। ठोस ठोस मुद्दाहरूलाई नतिजामा पुर्याएर चाहिँ नि मेन पार्लियामेन्टमा लगेर पास गराउने या नगराउने कुरा त्यहाँ आउँछ।
हजुर।
त्यहाँ चाहिँ नि यस्तो यो तल्लो स्तरको कुरा त्यहाँ गर्नु हुँदैन। त्यो समितिभित्र गराएको छ भने विरोध गर्नै पर्छ, उचित पनि छ र त्यसलाई त्यहाँको चेयरम्यानले त्यसमा नसिहत पनि दिनुपर्छ जसले त्यस्तो नचाहिने कुरा बोलेको छ, पर्सनल लाइफ अट्याक गरेको छ।
हजुर हजुर
तर बाहिर बोलेको कुरा त्यहाँ समितिमा ल्याएर त्यो चाहिँ गर्नु हुँदैन। पार्लियामेन्टमा गर्नु मिल्छ, पार्लियामेन्ट समितिको चाहिँ काम त्यो होइन। पार्लियामेन्ट समितिको काम टुङ्गो लगाएर पेस गर्ने कुनै पनि मुद्दा पार्लियामेन्टमा, त्यसमा ल्याएर यस्तो कुरा उठाएर चाहिँ नि त्यो डाइभर्ट गर्नु चाहिँ हुँदैन।
हजुर। डाक्टर साहब, अब प्रतिपक्षीहरूले चाहिँ यो सरकारलाई लिएर हामी सडक तताउँछौँ, सदन तताउँछौँ भनेर भनिराखेका छन्। प्रतिपक्षीहरूको यो जुन किसिमको विरोधको शैली छ यो के हो? बार्गेनिङ हो अथवा सत्ता गुमेको छटपटी हो अथवा के हो?
सत्ता छटपटी पनि हो, यिनको चाहिँ नि के गर्न नसक्ने लाचारीपन पनि हो। खालि हामी यस्तो गर्छौँ उसो गर्न केही सकेका छैन, गर्छ के ल्याउलान् माने भरोटेहरू ल्याउँछन्, आफू क्याडरहरू के राख्छन्, अलिकति चाहिँ सडक तताउनु कुनै गाह्रो छैन, सडक तताउनु गाह्रो छैन, राज्य चलाउनु पो गाह्रो छ त।
हजुर हजुर।
सडक तताउनु के गाह्रो छ, जसले पनि तताउन सक्छ, तर राज्य चलाउनु पो गाह्रो हुँदो रहेछ।
तर सरकार अधिनायकवादतर्फ अगाडि बढ्यो, अध्यादेश ल्यायो भन्ने कुरा छ विपक्षीहरूको।
त्यो त मै नै प्रुफ छु, मैले शनिबारको दिन मै नै प्रुफ छु कि मैमा चाहिँ नि ज्यादै भएको छ, तानाशाही त चलेको त म पनि। तर हो प्रतिपक्षको म के लाचारीपन छ अहिले, केही गर्न सक्दैन।
हजुर
किन उनलाई के छ भने यो धम्की सम्की दिएर उनलाई चाहिँ नि अलिकति माने उ गरेर के तर्साएर चाहिँ नि कुनै बेला बरु चाहिँ यो सरकार चट्टै ढलेर मै सरकारमा जाउँ।
हजुर
अहिले प्रचण्डको त्यही छ, एनी how चाहिँ नि यो गठबन्धन तोडाउँ र मै फेरि जाउँ। अब पहिलो गठबन्धन चाहिँ नि आखिर ओलीले तोडाएकै हो। अब प्रचण्ड के भन्छ पख्लास तँलाई, तैँले मेरो तोडी म तेरो तोड्छु भन्दाखेरि अब यो सरकारले धम्काएर तर्साएर अब जेसुकै गरेर भए पनि उसलाई त्यति मात्रै गर्नु, उसले सडक तताउनु पनि छैन, तताए पनि मामुली हुन्छ, त्यो तताउनु पनि छैन, उनलाई चाहिँ सडक उत्तिर्नु पनि छैन।
हजुर।
प्रचण्डले त दुःख गर्नु छैन, अब दुःख गर्नु सिद्धि हो उसको काम।
विपक्षीहरूलाई एउटा मोर्चा बनाएर अगाडि बढ्नु भएको छ नि उहाँ त।
विपक्षीहरू भने पनि सबै फ्रस्ट्रेटेड ग्रुप हो, ती सबै फ्रस्ट्रेटेड ग्रुप हुन्। त्यो विपक्षी भने जेन्युन पोलिटिकल इस्युमा गएन कि फ्रस्ट्रेटेड ग्रुप हो, गर्न के पद पाउन खोजेका तर अहिले नपाउनु नसकेका। हेर्नु त्यस्तोमा चाहिँ नि मोहन वैद्य गएको छैन नि, ऊ आफ्नो प्रिन्सिपलमा अडेको छ।
हजुर
विप्लव पनि त्यो समूहमा नाम भए तापनि उनी त्यो खास गएका छन्, उनी आफ्नै हिसाबले चलेका छन्। विप्लव पनि मलाई लाग्छ प्रचण्डलाई पत्याएर प्रचण्डको अन्डरमा कुनै समितिमा बस्दा जस्तो मलाई कुनै हाल लाग्दैन कि विप्लवको पनि एउटा उसको पनि आकर्षण अर्कै छ, उसको पनि इज्जत कदर अर्कै छ हाम्रो मनमा चाहिँ नि।
हजुर
सो विप्लव पनि त्यो गर्दैन। भन्दै के अब यो जुन यो हरौटे र भरौटे लिएर गएर काम छैन भयो, त्यही नै त्यो कुनै विपक्षीको त्यो कुनै ठुलो समूह पनि बन्दैन, बन्नै सक्दैन।
हजुर
भए पनि यो पद पाउन नसकेका, पैसा लुट्न नसकेका व्यक्तिहरूको समूहमाथि हुन्छ। अहिले यो विपक्षीको जो नारा छ, मोर्चा खडा गरेको छ, यो के पनि होइन, यो लाचारीपन मात्रै हो। बार्गेनिङ चाहिँ नि हो कि चाहिँ नि, है हामी यसो गर्छौँ है भन्यो अनि यो तर्सेर लुतुलुतु तर्सेर देउवार चाहिँ ओली तर्सेर चाहिँ नि अब हामी यो बरु विघटन गर्छौँ या प्रचण्डलाई पनि हामी लिन्छौँ, अब हामी बरु तिनैजना सरकार मिलाउँ भनेर सके प्रचण्डको आशा त्यो होला कि चाहिँ अब यिनीहरूले चाहिँ भइगयो त किन झगडा गराउनु, प्रचण्डलाई पनि ल्याउन त, प्रचण्डलाई पावर चाहिएको छ, ऊ अहिले कतै छैन, कतै छैन, उसको एउटा मन्त्री पनि कहीँ छैन, प्रचण्ड पावर चाहिएको छ उसलाई चाहिँ नि।
हजुर हजुर
अब यिनीहरू दुईजनाले चाहिँ दुःख दिइरहँ पिन प्रिक गरिरहेको भने त थ्यात्तेरिका भने यसलाई पनि दियो मासु फ्यालिदियो भने जस्तो गरेर यसले भने प्रचण्डको अहिले चाहिँ नि त्यो कुकुरले मासु फ्याल्लान् कि भन्ने अवस्थामा जस्तो राखे जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
हजुर।
तर ऊ धम्काएको हो, लाचारी पर्नु के पनि, तर हो छट
समीकरण परिवर्तन हुँदैन डाक्टर साहब तत्काल?
हेर्नुहोस् अहिले हेर्दाखेरि ज्यादती जुन हुँदै गइरहेछ त्यसले जनताबाट विद्रोह भयो भन्ने कुरा हो।
हजुर
तर अहिलेको लागि देउवाले जुन रुख अपनाएको छ, देउवाले जुन अहिले ओलीलाई काखी नै च्यापेको छ र चाहिँ ओलीको चाहिँ खुट्टा पैतालै चाट्न गइरहेको छ देउवाले अहिले, र सांसदलाई पनि भित्र जे बोल बाहिर तिमी एकदम बोल्नै पर्छ।
हो हो, निर्देशन दिएका छन्, काङ्ग्रेसका सभापति निर्देशन दिनुभएको छ।
उता शेखरले बोलिसकेको छ, त्यसको विरोधमा उसले बोलिसक्यो, ए तिमीहरूले संसदमा बोल्यो भने मतलब तिमीलाई म निष्कासन गर्नु भनेको थियो भनेदेखि अब कङ्ग्रेसमा त ओपन च्यालेन्ज आइसक्यो।
हो
अब हेर्नु छ कि कङ्ग्रेसहरूको के रुख हुन्छ। कङ्ग्रेसमा शेखरको ग्रुप अहिले पावरफुल भयो, बीपीको सिद्धान्तमा बसेका छन्, उनीहरू चाहिँ सिद्धान्तवादी हुन् र उनले चाहिँ आफ्नो ग्रुप बलियो गरेर देउवालाई च्यालेन्ज दिन सकेर अगाडि बढ्यो भने त यो सब समीकरण चेन्ज हुन्छ।
हजुर
तर त्यो दिने अवस्था चाहिँ म तत्काल देख्दिनँ। शेखर बिस्तारै बलियो हुँदै गएछ, तर शेखर ग्रुपमा पनि देउवाले मैले हेर्दाखेरि बिस्तारै मान्छेहरूले चाहिँ ललिपप खुवाउँदै ल्याए जस्तो गर्छ। जस्तो एक्जाम्पल गगन थापा पनि अब प्रत्याशी भयो,
हो, गगन थापा पनि अहिले के भन्दैछन् भने प्रचण्ड सरकारमै हुँदाखेरिमा रवि र ओलीजी हुँदा अहिलेकै अध्यादेशको तयारी भएको थियो,
म बस अब गगन थापा बोल्न थालिसक्यो कि त्यही पनि होइन, अब
अध्यादेशमा त काङ्ग्रेसको पूर्ण सहमति देखियो।
कम्प्लिट त्यही त।
ओलीले देउवाले जे गरेर समय दिएको छ, गगन थापा त्यो बोलिसक्यो, शेखरले मात्रै विरोध गरेको छ। भनेपछि गगनलाई पनि देउवाले किन्यो। अब गगन पनि हेर्यो भने त ऊ पनि हेऱ्यो भनेदेखि अब त्यति पत्याउन सक्ने व्यक्ति पनि होइन रहेछ। र अब म सुन्छु कि ऊ अध्यक्षको पदमा पनि उठ्ने अरे, अब शेखरले भनिसकेको उठ्छु भनेर, शशाङ्कले उठ्छु भनिसकेको छ, अब गगन थापा उठ्छु भनिसक्यो, त्यो त डेफिनेट क्यान्डिडेट त देउवाको बुझिसक्यो। देउवाले अध्यादेशलाई मान भनेपछि उसले पनि साथमा दिइसक्यो, शेखरले दिएको छैन, शेखरले अध्यादेश गलत भन्दैछ, गगनले ठिक भन्दैछ। भनेपछि गगन थापा पनि अब चाहिँ नि विश्वास गर्ने लायक होला र अब चाहिँ छैन।
हजुर, जुन एउटा चाहिँ आशा लाग्दो काङ्ग्रेसको युवा नेता भन्थे, भविष्यको प्रधानमन्त्रीसम्म चर्चा गर्थे, त्यो आशा लाग्ने ठाउँ देखिन्न।
जुन हामीलाई इज्जत गर्दै थियो गगन थापा छैन, त्यो अब त्यो चाहिँ नि गयो। अब चाहिँ अहिलेको युगको अहिलेको हालसालको बोलीहरूबाट उनले भने हामी सरकारमा जान्न चौराइसम्म त्यो गयो।
त्यसो भए
उनले चाहिँ त्यस्तो क्रिटिसाइज गरे जस्तो अहिले हेर्दाखेरि त देउवाको क्रिटिसाइज गरे जस्तो देखा पो रहेछ, जेन्युन होइन रहेछ, बार्गेनिङ रहेछ।
बार्गेनिङ पो रहेछ भन्ने बुझ्यो।
अब त्यो अब देउवाले उसलाई लिएर चाहिँ नि तिमी अध्यक्ष पदमा उठ भनेर भनिदिएको छ, उनले उठ्यो। मलाई लाग्छ त्यही हो, मलाई लाग्छ यो अब बाहिर नदेख्यो भने उठा त उठाएको भने देउवाले उठाएको जस्तो लाग्छ मलाई, ललिपप दिएको जस्तो लाग्छ मलाई।
काङ्ग्रेसका महामन्त्री गगन थापा पनि डाक्टर साहब ढुलमुले प्रवृत्ति देखियो उनीमा, सत्ताको लागि अथवा आफ्नो फाइदाको लागि कता हुन्छ त्यतै कुमजोड्न पुगिरहेका छन्।
अहिले त्यही देखियो। माने के देख्यो भनेदेखि गगन थापा जस्तो व्यक्ति बीपीको सिद्धान्तमा अड्न पर्छ पर्दैन। आज डेमोक्रेसीमा पार्लियामेन्ट छ, पार्लियामेन्टलाई 15 दिनपछि उठाउनु थियो, बिउजाउनु थियो, कल गर्नु थियो भनेदेखि अध्यादेश ल्याउनु के यो कङ्ग्रेसको डेमोक्रेसीको फिलोसफी आज बीपी कोइराला हुँदो हो, गणेश मानजी हुँदो हो, भट्टराईजी हुँदो हुँदो, सुवर्ण हुँदा यिनीहरू के मान्दै थियो होला? महेन्द्र निधि भए मान्दै थियो होला? होइन। पार्लियामेन्ट सुप्रिम गिरिजाबाबु भए मान्नुहुन्थ्यो। गिरिजाबाबुले आज उसले जब त्यो नि राजाले त्यो पार्लियामेन्टलाई खतम गर्दाखेरि पार्लियामेन्ट नै बिउजाऊ नत्र डेमोक्रेसी आएको म मान्दिनँ भनेर कत्रो अडान लिकन पार्लियामेन्ट बिउजाउनु हो भन्दाखेरि पार्लियामेन्ट सुप्रिम हो। अब यहाँ हेर, पार्लियामेन्टलाई बाइपास गर्ने देउवाको काम चाहिँ नि अब हामी ओलीको काममा चाहिँ नि गगन थापा साथ दिने भन्दाखेरि त्यो अब गगन थापाले अवसरवादी पनि मात्रै देखाएन, फिलोसफी पनि मान्दो रहन्छ, फिलोसफीमा टेका रहन्छ, पर्सनल स्वार्थमा गएको छ। अब त त्यो पो देखिन थाल्यो र किनबेचमा उनी पनि लागेको देखियो।
हजुर,
शेखर एउटा देखियो जो कम्प्लिट शशाङ्क पनि म हेर्दाखेरि देउवा क्याम्पमा चुप्प लगाएर बसेका मान्छे हुन्।
होइन, अस्ति प्रचण्डकै छेउमा हुनुहुन्थ्यो शशाङ्क कोइराला, त्यसै गरी चन्द्र भण्डारी। प्रचण्डले के भन्नुभयो भने ओली सरकारलाई ढाल्न पर्यो भने काङ्ग्रेसले हामीलाई साथ दिइहाल्छ, हामी सक्छौँ भने भन्ने सक्ने आँट उहाँमा आयो।
अब
राजीनामा दिए हुन्छसम्म भन्ने कुरा गर्नु माओवादी अध्यक्ष प्रचण्डले।
प्रचण्डले अहिले उहाँले प्रचण्डले हाम्रो विश्वप्रकाशको शेखरहरू शशाङ्कहरू चाहिँ नि रवैया बुझ्नु भएको छैन। मैले देखेँ नि जब शेखरले लड्यो, एक्लै लड्यो, त्यो एक्लै लड्दाखेरि न सुजाताले साथ दिन् न शशाङ्कले साथ दियो। शशाङ्क त देवापट्टि थियो नि त, भनेदेखि तिनीहरूले आएर शेखरलाई साथ दिन्छन्। सो शशाङ्कको पनि मलाई विश्वास छैन। अब शेखर एउटामा विश्वास छ, किन हामी हेर्नु, हामी बीपी पक्षका मान्छे, म बीपी मेरो पेसेन्ट हो, मैले बीपीसँग धेरै सङ्गत गरेको छु।
हजुर,
बीपी बाबु चाहिँ नि जस्तो मान्छे त मान्छे बीपी र पुष्पलाल एकै ढाँचाको हुन्। त बीपीले चाहिँ जो क्रान्तिका जुन ल्याए नि, पुष्पलालले त्यो गर्न पाएन, तर उसले पनि आखिर एउटा कम्युनिस्ट पार्टी गठन गर्यो, उसलाई पनि पछि धोकामा धोका खायो। बीपीले धोका खाएन, आफ्नो पार्टीबाट त अलिकति मात्रै यताउति भयो, तर राजाबाट धोका खायो, त्यो भएको। तर बीपी जस्तो नेता पाउन साह्रै गाह्रो छ। मैले नजिकैबाट मैले देखेँ, आज पेसेन्ट मैले देखेको छु। आज बीपीको सिद्धान्त जो व्यक्ति त्यत्रो चाहिँ नि मृत्युदण्ड टाउकोमा छ, उनले जन्मसँग हार्दैछन्, हामीले अलिकति यताउति भोटिङ गरेको मैले सुनाउँदाखेरि त्यसरी जित्न हुँदैन डाक्टर साहब, त्यसरी जित्नुभन्दा हारौँ ठिक छ भन्ने मलाई सुनाउँछ भनेदेखि उसलाई के कर थियो? मलाई हो डाक्टर साहब यसो गर्नै पर्छ, हामी जित्नै पर्छ। आजको नेताले भन्छन् कि होइन हामी हारे हार्छौँ भन्छन्। भनेपछि त्यो सिद्धान्त भएको बीपी कोइरालाको पार्टीको आज गगन थापाको हेर्नु त ऊ चाहिँ नि शेखरलाई पनि शेखरको समूहमा थियो, अब हेर्दाखेरि त छैन भनेदेखि अनि हामी कसरी विश्वास गर्छौँ? त्यसैले सिद्धान्त नमानेपछि अनि हामीलाई चाहिँ लाग्छ कि अरू जति ठुल्ठुला काम गर, जति ठुल्ठुलो कुरा बक, अब हेर्दाखेरि त सबै बार्गेनिङ रहेछ।
हजुर
चाहिँ अब विश्वास गर्ने ठाउँ गगन थापामाथि भएन, विश्वप्रकाशमाथि पनि अलिक ढुलमुलले पर्ने देख्छु म।
हजुर,
जेन्युन विरोध गरेको छु शेखर र शेखरको सानो
होइन डाक्टर साहब, के हो एमाले भित्र केपी शर्मा ओली विरुद्ध बोल्यो भने ऊ कारबाहीको डन्डामा परिहाल्ने, काङ्ग्रेसमा पनि शेरबहादुर देउवाको विरुद्धमा बोल्न कोही नसक्ने, बोले जस्तो गर्ने तर रियालिटीमा बोल्न कोही नसक्ने, माओवादीभित्र प्रचण्डको पनि त्यस्तै छ।
सक्ने।
हरेक पार्टीभित्र यी तीन अध्यक्षको चाहिँ हाबी मुवाली एमालेमा भीमरावल बोलेका थिए, कारवाही गरेर आज निष्कासन गरियो।
तपाईँले ठुल्ठुलो पार्टीको कुरा गर्नु भने रवि लामिछाने पार्टी के भयो?
हो, मुकुल ढकाललाई निकाली।
भर्खर आयो पार्टी, मुकुल ढकाल, ढक कुमार।
हो हो,
आज ढक कुमारले उसले प्रसाईसँग खालि ढाका कुमारले खालि चाहिँ नि पार्टीले भने अनुसार पैसा उठाउनु गएको थियो, उसलाई त्यो भने बापत उनी निकाल्यो।
ढाका कुमार श्रेष्ठ।
आज रवि लामिछानेको यत्रो काण्ड छ, उसलाई पार्टीले चाहिँ नि अब त अध्यक्ष पदबाट अहिले अलग राख्नुहोस् भने त्यो भन्न सक्नुपर्छ पर्दैन।
हो,
अँ हामी त रवि लामिछाने सती नै जाने भनेर कुरा गरिरहेको छ
जिउँदो रहेसम्म राजसभाको सभापति रवि लामिछाने।
भनेपछि हेर्नुहोस् त, अनिखेरि भर्खर जन्मिया पार्टी हो त्यो, हामीले भोट दिएर त्यसलाई माथि पुऱ्याएको भनेदेखि त्यो के कसलाई दोष दिने? तर यो पक्काको तपाईँले भन्नु कङ्ग्रेसमा कोही बोल्दा शेखर बोल्न सक्दो रहेछ, बोलेको छ, तर हेर्नुहोस् कुनै पदमा गएको छैन, कुनै पद देऊ भनेको छैन।
हो,
आज देउवाले यत्रो बेइज्जत गर्यो, आफूसँग लडेको व्यक्ति गिरिजाले देउवा लड्दाखेरि उनलाई पछि हार्दाखेरि देउवालाई माथिल्लो पद दिएको थियो कङ्ग्रेसभित्र। शेखर त्यही कुरा गर्दाखेरि देउवाले एक पद कतै उनलाई दियो, माने तल्लो तल्लो स्तरमा राखिदियो। भनेदेखि त्यति बेइज्जती खपेर पनि कङ्ग्रेसलाई बचाउनलाई शेखर लागिराखेको छ। र त्यो शेखरलाई म कसरी चाहिँ तारिफ नगरौँ, हुन त मेरो अन्डरमा काम गरेको मान्छे हो त्यो, एक जमानामा मेरो मन्त्री काम गरेको मान्छे हो, तर उसको अहिले हेर्दाखेरि जुन सिद्धान्त उसले अडाएर लिएर बसेको छ, उसले दुःख पाएको छ, अपमान खेपेर बसेको छ, पद लिएको छैन, केही डिमान्ड गरेन, त्यही पनि उसले चाहिँ नि त्यो फिलोसफी बोकेको छ।
हजुर
आज मैले कङ्ग्रेसमा कहिले श्रद्धाको बत्ती छ भनेदेखि त्यो शेखर कोइराला उनको सानो समूहमा छ। अब न कि चाहिँ नि न कि गगन, अब देउवाहरू त खत्तम, यिनीहरू त भाइ कम्युनिस्ट
हजुर। डाक्टर साहब, हिजोको काङ्ग्रेसको संसदीय दलको बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेका ऊर्जा मन्त्री दीपक खड्कालाई उहाँले आज समय नभएको भन्दै भोलि बोल्ने भनेपछि मन्त्री पनि हुन खोज्ने, समय पनि छैन भन्ने खालको प्रश्न गर्नुभयो। भनेपछि अब मन्त्री दीपक खड्काको अब मन्त्री पद सङ्कटमा पर्यो।
हो, देउवा हो यो, देउवा त अहिले भर्खर त भन्नुभयो चित्त बुझेन आउट।
हो,
यो त अहिले कस्तो शैली भएको छ भने प्रचण्डको, हाम्रो चाहिँ नि रवि लामिछानेको, ओलीको, देउवाको, हामी ओलीको के भएको छ भने यी त सबै आफूलाई चाहिँ अहिले पृथ्वीनारायण शाह, जङ्गबहादुर, चन्द्र शमशेरको एक ढिका भयो, सबै त्यही भन्दा आएछ। निष्कासन गरेँ मैले, यो गरेँ, यो बिर्से कि चाहिँ तिनीहरू त जाइनमा त डेमोक्रेसी थिएन। हामी त डेमोक्रेसी यही नेताहरू चिच्याउँछ डेमोक्रेसी बलियो गर, डेमोक्रेसी धरापमा पार्यो। हामीले पार्यो कि तिमीले पार्यो? डेमोक्रेसीलाई गणतन्त्र कुरै छोड, डेमोक्रेसी ए खत्तम पारे, विदेशी शक्तिले गरे, भित्र बिहा प्रतिगामीहरूले गरे। प्रतिगामी त हामी होइन, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू, नेताहरू, प्रतिगामी त तपाईँहरू हो। तपाईँहरूले नै लोकतन्त्र खत्तम पारे। यस्तै चाहिँ नचाहिने काम गरे। लोकतन्त्र आफ्नो पार्टीभित्र लोकतन्त्र छैन।
हजुर,
कुन चाहिँ आज कुनै पनि पार्टीमा लोकतन्त्र छैन। हेर्नुहोस् त, कतै कुनै पार्टीमा लोकतन्त्र छैन। राप्रपाको म जान्दिनँ, उनीहरू त अलिकति पञ्चायत शैली नै होला, तर बाँकी जुन चार दलले भनौँ न, मधेसी दलको कुरा नगरौँ, उनीहरू त कहिले पनि एक हुनै सक्दैन।
हजुर
मधेसी दल फुट्या फुटै, जुट्या जुटै, फेरि फुट्या फुटै, सो मधेसी दलको कुरा नगरौँ। तर यो बाँकी कङ्ग्रेस, एमाले, ऊ र चाहिँ नि माओवादी र चाहिँ नि रवि लामिछाने, यिनमा कतै पनि देख्नु भएको तपाईँ डेमोक्रेसी कतै छैन डेमोक्रेसी। अनि यिनले हामीले चाहिँ डेमोक्रेसी माने हामीले खतम गरे भन्छ। पार्टीमा डेमोक्रेसी छैन, जनतामा कसरी डेमोक्रेसी दिन्छ उनीहरूले? सरकारको डेमोक्रेटिक चल्छ। आज मलाई जुन शनिबार भयो त्यो घटना के डेमोक्रेसी हो त त्यो? आज कुनै बम पड्काउने हिँडे त कुनै कतैमा आतङ्क त छैन कि छ त मलाई भन्नुहोस् त मलाई। आज कुनै ग्रुपले बम पड्काएको छ अहिले हालसालमा छैन भने त्यो मलाई के खान समाते बिहान भने म त त्यतिसम्म आज यिनको तानाशाह चलेको छ।
हजुर।
त्यो डेमोक्रेसी हामीले खतम गरेको छैन, यिनीहरूले खतम गरेछन्, खतम गरेछन्।
डाक्टर साहब, अब कसरी जाने होला त देशमा? हेर्नुहोस् त, तपाईँ हामी नै बहस गर्न लागेको झन्डै झन्डै 5-7 महिना तपाईँसँग मेरो संवाद भयो, हरेक विषयहरू आउँछन्, हामी बहस संवाद गर्छौँ। यो देशलाई पार लगाउने माध्यम बाटो के हो?
एउटै मात्र बाटो हो चाहिँ नि यो पार्लियामेन्टबाट चाहिँ नि कार्यकारीतिर जाउँ र यो यिनीहरूले दिनै पर्छ। यो यिनीहरू आफूलाई बस्नु छ भने म फेरि भन्छु, आफूलाई बस्नु छ, देश निकालक हुनु छैन या फाँसीमा चढ्नु छैन भनेदेखि तिमीहरू बुद्धि पुऱ्याऊ, यही पार्लियामेन्टबाट कार्यकारीतिर जाऊ ताकि डेमोक्रेसी पनि बच्छ, तिमीहरू पनि बच्छौ, तिमीहरूले फाँसी पनि चढ्न पर्दैन, तिमीहरू देश निकाल पनि निकास पनि हुनु पर्दैन, तिमीहरूको सबै ठिकठाक रहन्छ। तर यो पार्लियामेन्टमा बुद्धि छ भने त्यो गर, त्यो गरेन भनेदेखि दिन खराब दिन आउँदैछ तपाईँहरूलाई, किनभने त्यो देखिसक्यो, कालो बादल मरारिसकेको छ।
हजुर,
तपाईँहरूले बुझ्नु भएको छैन भन्छ नि, कहिले कहिले ठुला सन्तहरूले काल मरारीको देख्छन् र के। अब यहाँ मान्छे ए म त्यस्तो गरेको छु, उहाँ गएर एकदम फुर्ती भएको, तर काल त मरारिया हुन्छ कि। वीरेन्द्रलाई थाहा थियो त्यो दिन काल मरारी छ, मदन भण्डारी आश्चर्य त्यो दिन काल मरारिया थाहा थियो, राजीव गान्धीलाई थाहा थियो, इन्दिरा गान्धीलाई थाहा थियो, एब्राहम लिङ्कनलाई थाहा थियो, जीएफ केनेडीलाई थाहा थियो, आखिर सब भएका उनी अनवर सादतलाई थाहा थियो, भएका घटना हो कि होइन भनेदेखि काल मरारिया हुन्छ मान्छेको, के के ग्रह दशा मरारिया हुन्छन्।
त्यही त हो।
नभन्दा पनि तपाईँहरू सबै सर्वे सर्वा हो, होस गर्नु तपाईँहरू। अब बुद्धि छ, म फेरि तपाईँलाई चेतावनी दिन्छु, खबरदारीको सल्लाह पनि दिन्छु, जानुहोस् पार्लियामेन्टमा 2/3 पुऱ्याउन सक्नुहुन्छ। कार्यकारी के प्रचण्डले कार्यकारी मानिसकेका छ, एमाले कार्यकारी प्रधानमन्त्री मानिसकेका छ, कङ्ग्रेस मान्दैन, उसलाई चाहिँ साथमा लिनुहोस्, बनाउनुहोस्, न त भने तपाईँहरू कसैको चाहिँ भलो चाहिँ छैन। म भन्छु ग्यारेन्टी साथ भन्छु कि तपाईँहरू कसैको पनि भलो हुँदैन। यो यही सिस्टम पार्लियामेन्ट चलिराख्यो भनेदेखि धेरै दिन जाँदैन, धेरै महिना, धेरै वर्ष जाँदैन, तर आउनु चाहिँ आउँछ। म तपाईँ सोध्नु मलाई कहिले होला भन्न सक्दिनँ, that's the point. कहाँबाट हुन्छ भन्न सक्दिनँ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
Thank you.